मोदीले आज मेलबर्नमा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनीजसँग वार्ता गर्नुहुनेछ। केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले दिल्ली मुम्बई एक्सप्रेसवेको लगभग 80% काम पूरा भएको र रहल काम द्रुत गतिमा भइरहेको बताउनु भएको छ। भारत अनि म्यानमार बीच दुई दिवसीय बैठक हिज नयाँ दिल्लीमा सम्पन्न भयो। नेशनल टेस्टिङ एजेन्सी एनटीएले सीएसआईआर यूजीसी नेट जून 2026 परीक्षाको लागि अग्रिम शहर सूचना पर्ची जारी गरेको छ। अनि भारत र इंग्ल्याण्ड बीच 5 टी20 क्रिकेट म्याचको श्रृंखलाको चौथो म्याच आज ब्रिस्टलमा खेलिनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेलबर्नमा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनीजसँग वार्ता गर्नुहुनेछ। दुई नेताहरूबीच व्यापार, रक्षा, महत्वपूर्ण प्रविधि, शिक्षा र जनस्तरको सम्पर्कमा सहयोग सुदृढ गर्ने विषयमा चर्चा हुने अपेक्षा गरिएको छ। यस वार्ताले दुई देशबीचको विस्तृत रणनीतिक साझेदारीलाई नयाँ गति दिने अपेक्षा गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत अस्ट्रेलिया सीईओ फोरममा भाग लिने र दुवै देशका उद्योग प्रमुखहरूलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। उहाँले मेलबर्नमा रहेका भारतीय समुदायसँग पनि अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको छ। श्री मोदी अस्ट्रेलियाका प्रधानमन्त्रीको निमन्त्रणा 3 दिने भ्रमणमा हिज साँझ मेलबर्न पुग्नुभयो। प्रधानमन्त्रीले मेलबर्नमा भारतीय समुदायले गरेको न्यानो स्वागतका लागि आभार व्यक्त गर्नुहुँदै यसलाई अविस्मरणीय भन्नुभयो।
सांस्कृतिक प्रस्तुति की शुरुआत ऑस्ट्रेलिया के पारंपरिक वाद्य यंत्र डिडजेरिडू और भारतीय तबले की अनूठी जुगलबंदी से हुई। कार्यक्रम का समापन ऑस्ट्रेलिया इंडिया ऑर्केस्ट्रा की प्रस्तुति से हुआ। कलाकारों ने ए.आर. रहमान के प्रसिद्ध गीत मां तुझे सलाम की सिम्फनी प्रस्तुति देकर दर्शकों का मन मोह लिया। मेलबर्न से सुहास राम की रिपोर्ट के साथ समाचार कक्ष से आनंद पाठक।
केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले दिल्ली मुम्बई एक्सप्रेसवेको लगभग 80% काम पूरा भएको र रहल काम द्रुत गतिमा भइरहेको बताउनु भएको छ। आगामी 2 वर्षमा दिल्लीदेखि मुम्बईको नरिमन पोइन्ट र जवाहरलाल नेहरू बन्दरगाहसम्मको यात्रा मात्र 12 घण्टामा पूरा हुनेछ। राजस्थानको कोटामा एक्सप्रेसवेको निरीक्षणपछि श्री गडकरीले सरकारले आफ्ना वाचाहरू पूरा गरेको बताउनुभयो। यस अवसरमा लोकसभाका अध्यक्ष ओम बिरला र राजस्थानका मुख्यमन्त्री भजनलाल शर्मा पनि उपस्थित हुनुहुन्थ्यो। भारत अनि म्यानमार बीच दुई दिवसीय बैठक हिज नयाँ दिल्लीमा सम्पन्न भयो। यस 23औं राष्ट्रिय स्तरको बैठकमा दुवैले सुरक्षा सहयोग बढ़ाउनमाथि चर्चा गरे। गृह मन्त्रालयले बताएअनुसार दुवै पक्षले आतंकवाद, उग्रवाद, मादक पदार्थ, हतियार, वन्यजीव र मानव तस्करी, साइबर अपराध तथा संगठित अपराध सहित अन्तर्राष्ट्रिय अपराधसित जुझ्न सहयोग बढ़ाउनेमाथि चर्चा गरे। दुवै पक्षले खुफिया जानकारी साझा गर्ने अनि साझा सुरक्षा चुनौतीहरूलाई प्रभावी ढंगमा समाधान गर्नको लागि क्षमता निर्माण पहल अपनाउन पनि सहमति व्यक्त गरे। बैठकमा भारत म्यानमार सीमामा विद्यमान सुरक्षा स्थितिको पनि समीक्षा गरियो। म्यानमारले आफ्नो भूमि भारत विरूद्ध प्रयोग हुन नदिने आश्वासन दिएको छ। दुवै पक्षले कलादान मल्टीमोडल ट्रान्जिट ट्रान्सपोर्ट परियोजना र भारत म्यानमार थाइल्याण्ड त्रिपक्षीय राजमार्ग सम्पन्न गर्ने दिशामा मिलेर कार्य गर्नुपर्ने महत्वमा सहमति व्यक्त गरेका छन्। उत्तर प्रदेश सरकारले शिक्षक र गैर शिक्षण कर्मचारीहरूको लागि क्याशलेस स्वास्थ्य योजना शुरू गरेको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले वाराणसीबाट मुख्यमन्त्री शिक्षक क्याशलेस मेडिकल स्कीमको शुभारम्भ गर्नुभएको छ। यस योजना अन्तर्गत 15 लाखभन्दा बढ़ी शिक्षण कर्मचारीहरूले 5 लाख रूपियाँसम्मको उपचार पाउनेछन्। यस योजना अन्तर्गत राज्यभरिका शिक्षक र उनका परिवारले 5 लाख रूपियाँसम्मको क्याशलेस मेडिकल सुविधा पाउनेछन्। यस योजनाबाट प्राथमिक अनि माध्यमिक शिक्षासँग सम्बन्धित लगभग 15 लाख शिक्षक तथा गैर शिक्षण कर्मचारीहरू लाभान्वित हुनेछन्। यस योजनाले नियमित शिक्षणहरू बाहेक शिक्षा मित्र, प्रशिक्षक, कुक र कस्तुरबा गान्धी बालिका विद्यालयका योग्य कर्मचारीहरूलाई पनि लाभ पुर्याउनेछ। यस योजना अन्तर्गत संविदा कर्मचारीहरूलाई यसको मासिक वेतन 10,000 रूपियाँ भन्दा अधिक छ, 30 लाख रूपियाँदेखि 80 लाख रूपियाँसम्मको व्यक्तिगत दुर्घटना बीमा कभर प्राप्त हुनेछ। स्थायी दिव्यांगताको स्थितिमा 30 लाख रूपियाँदेखि 80 लाख रूपियाँसम्मको बीमा प्रदान गरिनेछ, जबकि आंशिक दिव्यांगताको लागि 15 लाख रूपियाँदेखि 40 लाख रूपियाँसम्मको बीमा उपलब्ध हुनेछ। यस योजनामा हवाई दुर्घटना पनि सामेल छ। साथै अप्रत्याशित दुर्घटनाको स्थितिमा कर्मचारीहरूका बाल बालिकाहरूको शिक्षा अनि छोरीहरूको विवाहको लागि अतिरिक्त लाभ पनि प्रदान गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। नेशनल टेस्टिङ एजेन्सी एनटीएले सीएसआईआर यूजीसी नेट जुन 2026 परीक्षाको लागि अग्रिम शहर सूचना पर्ची जारी गरेको छ। परीक्षा 17 अनि 18 जुलाईमा सञ्चालन हुनेछ। उम्मेद्वारहरूलाई आवंटित परीक्षा शहरको बारेमा जानकारीको लागि आधिकारिक वेबसाइट www.csirnet.nta.nic.in बाट आफ्नो पर्चा डाउनलोड गर्न सल्लाह दिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आईएमएफको चालू वर्षमा 7 प्रतिशतको वृद्धि दरको अनुमानसितै भारतले विश्वको सबैभन्दा तीव्र गतिले बढ़िरहेको अर्थव्यवस्थाको रूपमा आफ्नो स्थान यथावत राखेको छ। आईएमएफद्वारा आज जारी गरिएको प्रमुख अर्धवार्षिक report World Economic Outlook Update अनुसार अघिल्लो वर्ष भारतको सकल घरेलु उत्पाद जीडीपीमा 6.4 प्रतिशतको वृद्धिको अनुमान रहेको छ। अमेरिकी सेनाले उसले इरानमाथि पुनः हवाई हमला गरेको बताएको छ। यो हमला एक दिन अघि हर्मुज जलडमरू मध्यमा इरानद्वारा जहाजहरूमाथि गरिएको हमलापछि पुनः शुरू भएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको हमलाको कारण युद्धविराम अन्त्य भएको र आवश्यक परे अमेरिकाले थप कार्यवाही गर्ने बताएको छ। तर पछि उहाँले अहिलेको तनावले ठूलो युद्धको स्थिति उत्पन्न नहुने बताउनु भएको छ।
राष्ट्रपति ट्रंप का यह बयान ऐसे समय में आया है जब अमेरिका ने ईरान में 80 से अधिक ठिकानों पर सैन्य हमले किए हैं। अमेरिका ने कहा कि ये हमले होर्मुज जलडमरू मध्य में वाणिज्यिक जहाजों पर ईरान के हमलों के जवाब में किए गए। अमेरिकी सेंट्रल कमांड ने बताया कि इन हमलों में सटीक निशाना लगाने वाले हथियारों का इस्तेमाल किया गया और इनका उद्देश्य अंतर्राष्ट्रीय समुद्री व्यापार को निशाना बनाने की ईरान की क्षमता को कमजोर करना था। उधर ईरानी सेना ने कहा कि होर्मोजगान और माहशहर प्रांतों में तटीय ठिकानों और नागरिक सुविधाओं को निशाना बनाया गया। इस्लामिक रिवॉल्यूशनरी गार्ड कोर ने दावा किया कि उसने जवाबी कार्रवाई में पड़ोसी देशों में मौजूद अमरीकी ठिकानों को निशाना बनाया। इस बीच कुवैत के रक्षा मंत्रालय ने कहा कि उसने रात भर में 2 बैलिस्टिक मिसाइलों और 13 ड्रोन को मार गिराया। कतर ने बहरीन और कुवैत पर ईरान के हमलों की कड़ी निंदा करते हुए इसे अंतर्राष्ट्रीय कानून और दोनों देशों की संप्रभुता का खुला उल्लंघन बताया। विश्व दर्पण के लिए समाचार कक्ष से जया भारती।
भारतका अर्णव पापाकरले विम्बल्डन जुनियर्स 2026मा बोइज सिंगल्सको क्वार्टर फाइनलमा पुगेर इतिहास रचेका छन्। पछिल्लो 36 वर्षमा सिंगल्सको क्वार्टर फाइनलमा पुग्ने उनी पहिलो भारतीय खेलाड़ी हुन्। 18 वर्षीय पापाकरले प्री क्वार्टर फाइनलमा जापानका रियो ताबातालाई मात्र 52 मिनटमा 6-2, 6-1 को सोझो सेटमा हराएका छन्। भारत अनि इंग्ल्याण्ड बीच 5 टी20 क्रिकेट म्याचको श्रृंखलाको चौथो म्याच आज ब्रिस्टलमा खेलिनेछ। भारतीय समय अनुसार यो म्याच राति 10 बजेदेखि शुरू हुनेछ। इंग्ल्याण्ड श्रृंखलामा 2-0 ले अघि रहेको छ अनि श्रृंखलामा बनिरहनको लागि भारतले यो म्याच जित्न अति आवश्यक रहेको छ। 12 घण्टा अघि कराँचीको तटबाट लापता भएको बोइङ कार्गो विमानको भग्नावशेष गहिरो समुद्रमा खोजी अभियानको क्रममा पाकिस्तानी बचाउ दलले आज फेला पारेको छ। विमानका चालक दलका 5 सदस्यको खोजी भइरहेको छ। K2 एयरवेजको बोइङ 737 विमानको भग्नावशेष ओमारा बन्दरगाहबाट 98 किलोमिटर दक्षिणमा फेला परेको पाकिस्तानी विमानस्थल प्राधिकरणले बताएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मेलबर्नमा अस्ट्रेलियाका प्रधानमन्त्री एन्थनी अल्बनिससँग वार्ता गर्नुहुनेछ। केन्द्रीय सड़क परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले दिल्ली मुम्बई एक्सप्रेसवेको लगभग 80% कार्य पूरा भएको बताउनु भएको छ। भारत अनि म्यानमार बीच दुई दिवसीय बैठक हिज नयाँ दिल्लीमा सम्पन्न भएको छ। यस 23औं राष्ट्रिय स्तरको बैठकमा दुवै पक्षले सुरक्षा सहयोग बढ़ाउनमाथि चर्चा गरे। नेशनल टेस्टिङ एजेन्सी एनटीएले सीएसआईआर यूजीसी नेट जुन 2026 परीक्षाको लागि अग्रिम शहर सूचना पर्ची जारी गरेको छ। अनि भारत अनि इंग्ल्याण्ड बीच 5 टी20 क्रिकेट म्याचको श्रृंखलाको चौथो म्याच आज ब्रिस्टलमा खेलिनेछ। यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो।